नमस्कार सबैजनामा। आज हामी चाहिँ फार्माकोलोजीमा चाहिँ कमनली युज टर्मिनोलोजीको बारेमा हामी केही जानकारी गर्नेछौँ। अब यहाँ हेर्नुहुन्छ भने फार्माकोलोजी भन्नाले के हो? पहिला pharmacology science that deals with the effect of drug on living system भनेको चाहिँ मानवमा र एनिमलमा पनि हामीले चाहिँ मेडिसिन दिने गर्छौँ, तर एनिमलको छुट्टै कुरा गर्छौँ, हामी भेटेनरीमा कुरा गर्ने गर्छौँ। अब यो चाहिँ मेडिसिन या ड्रग्स चाहिँ हामी दिने गर्छौँ, केही न केही असर त गर्छ र त्यो असर नेगेटिभ पनि हुनसक्छ, साइड इफेक्ट जसलाई हामी भन्छौँ एडभर्स इफेक्ट, र पोजिटिभ पनि हुनसक्छ। नेगेटिभ र पोजिटिभ इफेक्ट जुन चाहिँ हामी कमनली के भन्छौँ फार्माकोथेराप्युटिक इफेक्ट, हैन? र यसैको बारेमा हामी स्टडी गर्नु भनेको फार्माकोलोजी हो, effect of drug on living system. Branches, अब यसको विस्तृत रूपमा चाहिँ पढ्नु भनेको चाहिँ ब्रान्चेसमा हामी भन्नु भने pharmacokinetic, pharmacodynamic, pharmacotherapeutic, chemotherapy, toxicology. अब फार्माकोकाइनेटिकलाई हामी एडमे स्टडी पनि भन्छौँ। एडमे स्टडी के हो? पहिला ADME, absorption, distribution, metabolism, elimination या एक्सक्रिसन। योलाई अझै राम्रोसँग बुझ्नको लागि what body does to the drug, जुन चाहिँ हाम्रो बडीमा ड्रग चाहिँ हामीले ओरली लियो या खायो, जसै ट्याब्लेटको फर्ममा, क्याप्सुलको फर्ममा, हामी डोजेस फर्ममा चाहिँ खायो भने त्यो शरीरमा त जान्छ, शरीर मुखबाट चाहिँ हाम्रो थ्रोट फ्यारिङ्ससम्म जान्छ, फ्यारिङ्सपछि चाहिँ स्टमकमा पुग्छ, स्टमकमा पनि एसिडिक नेचर छ, हैन, HCl different टाइप्सको इन्जाइम छ जसले ब्रेकडाउन गर्छ, लिभरमा फेरि पुग्छ, मेटाबोलिजम हुन्छ, फेरि चाहिँ त्यसपछि हामी एलिमिनेसन हुन्छ, एलिमिनेसन थ्रु स्वेट, हैन, त्यस्तै तपाईँको चाहिँ स्वेटको थ्रु हुन्छ, त्यस्तै तपाईँको स्टुलको थ्रु पनि हुन्छ मेडिसिन। त यो सबै के गर्यो, हाम्रो बडीले त्यो ड्रगलाई चाहिँ एब्जर्प्सन गराइरहेछ, डिस्ट्रिब्युसन गराइरहेछ, कहाँ भइरहेछ? यो बडीमा भइरहेछ। त what body does to the drug भनेको यहाँ बडीले हाम्रो चाहिँ त्यो ड्रगलाई चाहिँ प्रक्रिया गरिरहेछ, यहाँ ड्रगले होइन, बडीले हाम्रो, र यो बडीमा भइरहेछ एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम, एलिमिनेसन या एक्सक्रिसन। मेटाबोलिजमलाई बायो ट्रान्सफर्मेसन पनि भन्छौँ हामी, र मेटाबोलिक सेन्टर चाहिँ लिभर हो हाम्रो। त यो सबै फिनोमिनन जुन चाहिँ हाम्रो फार्माकोकाइनेटिक जसलाई हामी भन्छौँ। फार्माकोडाइनामिकमा what drug does to the body भनेको त्यो ड्रग हाम्रो बडीमा के के गर्न सक्छ। मानौ हामी प्यारासिटामोल खायो भने हाम्रो प्यारासिटामोलले के गर्ने हो, रिसेप्टरमा गएर बाइन्ड हुन्छ, हैन, र रिसेप्टरमा गएर बाइन्ड भयो भने इन्ट्रिन्सिक इफेक्ट हामी जुन चाहिँ भन्छौँ त्यो चाहिँ फार्माकोलोजिकल एक्सन गर्छ। फार्माकोलोजिकल एक्सन गर्यो भने भन्नाले फिभरलाई कम गर्छ, हैन। नसेडको क्याटेगोरीमा हामी राख्छौँ paracetamol, non steroidal anti inflammatory drugs, जुन चाहिँ पेन किलर पनि भन्छौँ हामी, एनाल्जेसिकको पनि काम गर्छ प्यारासिटामोल, एन्टी इन्फ्लामेटरी भनेको इन्फ्लामेसनको पनि काम गर्छ, तर धेरै कम छ, हैन। त यो सबै चाहिँ कुरा हामी चाहिँ फार्माकोडाइनामिकमा गर्छौँ, हैन। फार्माकोडाइनामिकमा भनेको ड्रगले चाहिँ कस्तो असर गर्ने हो भनेको फार्माकोथेरापिक इफेक्ट गर्छ, जुन चाहिँ ठिक गर्ने गर्छ। त कसलाई ठिक गर्छ? हामीलाई ठिक गर्छ। हामीलाई बुखार लागेको छ भने, हामीलाई ज्वरो लागेको छ भने हामीलाई नै ठिक गर्ने हो। रिसेप्टरमा गएर बाइन्ड गरेर इन्ट्रिन्सिक एक्टिभिटी एगोनिस्ट छ कि एन्टागोनिस्ट छ त्यो बेग्लै कुरा हो, तर यही सबै पढ्नु भनेको फार्माकोडाइनामिक हो। फार्माकोडाइनामिकमा हामी what drug does to the बडीको बारेमा यहाँ पढ्छौँ। डी भनेको ड्रग, डी भनेको डाइनामिक। फार्माकोथेराप्युटिक इफेक्ट यहाँ भन्छौँ नि हामी, त त्यो ड्रगको असर कस्तो हुनसक्छ, एडभर्स इफेक्ट, साइड इफेक्ट, यो डिफ्रेन्ट टाइप्सको चाहिँ हाम्रो यसमा असर हुने गर्छ। त्यसको बारेमा हामी स्टडी गर्नु भनेको फार्माकोथेराप्युटिक इफेक्ट हो। भनेको चाहिँ यसमा राम्रो नराम्रो, पोजिटिभ नेगेटिभ सबै कुरा हुन्छ। केमोथेरापी भनेको चाहिँ केमिकल र थेरापी भनेको ट्रिटमेन्ट, केमिकलले ट्रिटमेन्ट। ड्रग्स पनि केमिकल सब्सट्यान्स नै हो। जसरी एन्टी क्यान्सर ड्रग्स हामी दिन्छौँ, मेथोट्रेक्सेट, त यो खास गरी केमोथेरापी हुन्छ। सुन्नु पनि भयो होला कि एन्टी क्यान्सर ड्रग्सले चाहिँ बाल झारिदिन्छ।
बाल झार्नु भनेको कपाल झारिदिन्छ, जसलाई एलोपेसिया भन्छौँ। त यो साइड इफेक्ट भयो। त यस्तै यो केमोथेरापीमा रेडियोथेरापी पनि हुन्छ क्यान्सरको लागि। अनि टोक्सिकोलोजी पोइजन, अब हामीलाई थाहा नै छ कि प्यारासिटामोल धेरै ओभरडोज लिइलियो भने, हुन त 4 या 3वटा चाहिँ हामी 3-4वटा चाहिँ ट्याब्लेट पर डे लिन सक्छौँ, तर कसैले मानौ भुलचुक या इन्टेन्सनली जानिकन नै 10वटा 15वटा चाहिँ ट्याब्लेट लिइरहेछ भने त्यसले ओभर टक्सिसिटी गर्न सक्छ या पोइजनिङ गर्न सक्छ। त्यस केसमा चाहिँ त्यस बारेमा हामी स्टडी गर्नु भनेको त्यसको डोज, कति डोज लिने, लिथल डोज, मेन्टेनेन्स डोज, यो सबैको बारेमा स्टडी गर्नु भनेको चाहिँ टक्सिकोलोजी हो, हैन। र यो अब यो सबै कुरा गर्दा गर्दै हामी ड्रग्स मैले प्राय युज गरिरहेको छु वर्ड। त्यो ड्रग्स चाहिँ के हो? डब्लुएचओले डिफाइन गरेको छ ड्रग्स चाहिँ any substance or product that is used or intended to be used to modify or explore physiological system or pathological state for the benefit of the recipient. Recipient yeah patient यहाँ भन्न सक्नुहुन्छ। जुन चाहिँ ड्रग चाहिँ केमिकल सब्सटान्स या प्रोडक्ट हो जसले चाहिँ हामी किन लिन्छौँ, इन्टेन्डेड भनेको जानिकन, intentionally to modify or explore physiological and pathological भनेको हाम्रो शरीरको कुनै अङ्गमा चाहिँ केही डिसअर्डर भएछ या प्याथोलोजिकल स्टेट भनेको डिजिज भएको छ भने त्यसलाई ठिक गर्नको लागि हामी for the benefit of the patient pharmacotherapeutic effect गरेर चाहिँ ठिक गर्नको लागि हामी मेडिसिन लिने गर्छौँ या ड्रग्स लिने गर्छौँ। ड्रग्स र मेडिसिनमा फरक के छ? ड्रग्स चाहिँ डोजेस फर्ममा हुन सक्छ, हुन पनि सक्दैन, तर मेडिसिन्स चाहिँ डोजेस फर्ममा हुनुपर्छ। जसरी प्यारासिटामोल ट्याब्लेट चाहिँ के हो? Solid dosage form. दालचिनी हामी जुन चाहिँ घरमा चाहिँ गरम मसालामा युज गर्छौँ, त हुन त त्यो सोलिड डोजेस फर्म सोलिडमा छ, तर कुनै डोजेस फर्ममा छैन। त्यो ट्याब्लेटमा छ, क्याप्सुलमा छ, छैन, तर दालचिनीले हाम्रो डाइजेसनमा हेल्प गर्छ। ड्रग्स हो तर मेडिसिन होइन। त्यही भएर हामी भन्छौँ all medicine are drugs but all drugs are not medicine. अब कुरा आउँछ कि फार्माकोकाइनेटिक र फार्माकोडाइनामिक बुझ्नको लागि हल्का, किनकि यो इम्पोर्टेन्ट टपिक नै हो हाम्रो फार्मेसीको सन्दर्भमा। When a drug is administered to a person, it will exert some effect to the patient, on the patient. Pharmacodynamic भनेको ड्रग जुन चाहिँ हामी खायौँ त हाम्रो बडीमा जसले असर गर्छ, त्यही भएर यहाँ लेखेको छ नि what drug does to the body, त्यसलाई हामी भन्छौँ फार्माकोडाइनामिक। र जुन चाहिँ बडीले हाम्रो ड्रगलाई चाहिँ एब्जर्प्सन गराउँछ, डिस्ट्रिब्युसन गराउँछ, मेटाबोलिजम गराउँछ, एक्सक्रिसन या एलिमिनेसन गराउँछ, त्योलाई हामी भन्छौँ फार्माकोकाइनेटिक। भनेको हाम्रो बडीले त्यस्तो रिस्पोन्स गर्छ। त्यस कि एब्जर्प्सन, अब कुनै केही कुरा खायो भने हाम्रो त डाइजेसन पनि हुन्छ कि हुँदैन? एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम र डाइजेसन, यो सबै फेनोमेनन हुनु भनेको, प्रोसेस हुनु भनेको एडमे स्टडी हो। एडमे भनेको एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम, एलिमिनेसन या एक्सक्रिसन, त्यसलाई हामी फार्माकोकाइनेटिक भन्छौँ या एडमे स्टडी भन्छौँ। What body does to the drug. So यही सबै इम्पोर्टेन्ट टर्मिनोलोजी नै हामीले पहिलो क्लासमा राख्यौँ। अर्को क्लासमा पनि हामी केही धेरै इम्पोर्टेन्ट टर्मिनोलोजीको बारेमा चाहिँ जान्ने प्रयास गर्छौँ। आजको लागि यतिकै, धन्यवाद। यो भिडियो मन परेमा प्लिज सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला। धन्यवाद।